अब रोंगो, दलगाउँ, गैरीबास गरेर तिनवटा युनिटको स्टाफहरूको बदली केस चाहिँ यो 17देखिको अड्किरहेको थियो।
आज रिटायर भएको धेरै साल भइसक्यो हो, बदला केस पाउँछ अरे भनेर त्यसको आशामा हामी आज अफिस आएको।
यो त अब अफिसले नै चाल्नुपर्ने हो पहल चाहिँ, किनभने अब यहीँ डिपार्टमेन्टकै अब स्टाफहरू हो, उनीहरू अवकाश ग्रहण गरेपछि त त्यहाँको पहल त अफिसले नै गरिदिनु पर्ने।
अब गुजारा त ठिका बेगा गरेर, कसैको ढुङ्गा बोकेर, कसैको बलुवा बोकेर, कसैको सिमेन्ट बोकेर त्यसरी गुजारा गरिरहेको छौँ नि।
नमस्ते, जेटिभी जलढका हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई म भावना तामाङ स्वागत गर्दछु। र आज भने चाहिँ म गैरीबासको हेड अफिसमा आइसकेको छु। र म यहाँ किन आएको र के कारण हो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई बिस्तारै नै बताउनेवाला छु। र आज चाहिँ यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि साथमा टिएमसीका युनियनहरू यहाँ आउनुभएको छ र उहाँहरूलाई चाहिँ म्यानेजरले, यहाँ म्यानेजर बस्नुहुन्छ, म्यानेजरले नै उहाँहरूलाई बोलाउनु भएको छ। र उहाँहरू अस्ति हालै मैले सुन्दाखेरि उहाँहरू डाइरेक्टरसँग पनि डेपुटेसन बस्नुभएको थियो र आज उहाँहरू आज यहाँ गैरीबासको हेड अफिसमा म्यानेजरसँग केही डेपुटेसन बसिराख्नु भएको छ र आज चाहिँ म्यानेजरले नै खुदै उहाँहरूलाई बोलाएको भन्ने मैले सुनिरहेको छु है। र तपाईँहरूलाई म बिस्तारै नै बताउने छु यहाँ किन म्यानेजरले बोलाउनु भएको र के कारण छ है। र तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, यहाँ आज उहाँहरू आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ फिलहालमा हाम्रो अरू डिभिजनतिर, सिटोङतिर है, स्टाफको बदली केस खोलिसकेको छ। तर हाम्रो रोंगो डिभिजनमा, हाम्रो रोंगोमा चाहिँ, रोंगो सिन्कोना प्लान्टेसनमा चाहिँ स्टाफको कुनै पनि बदली केसहरू नखोलिएको कारणले गर्दाखेरि उहाँहरू जस्तै मात्रामा डाइरेक्टरसँग गएर भेटघाट गरेर उहाँहरूले भन्नुभयो, उहाँहरूले किन हाम्रो जग्गामा, हाम्रो भेगको चाहिँ खोलिएको छैन भनेर उहाँहरूले कुरा राख्दाखेरि चाहिँ डाइरेक्टरले अब यो सबै एकैचोटि बात गर्नेछु र म्यानेजरसँग तपाईँहरू पहिला बस्नुहोस् भन्दाखेरि चाहिँ म्यानेजरले चाहिँ आज उहाँहरूलाई बोलाउनु भएको रहेछ है। र म तपाईँहरूलाई यहाँ जो जो स्टाफहरू हुनुहुन्छ, जो उहाँ रिटायर भइसकेको स्टाफहरू जसको चाहिँ बदली केसहरू पाएको छैन, उहाँहरू पनि यहाँ आउनुभएको छ। सबै रोंगो, दलगाउँ, गैरीबासको सबै डिभिजनको स्टाफहरू, जो एक्स स्टाफहरू हुनुहुन्छ, उहाँहरू सबैजना आउनुभएको छ र म उहाँहरूसँग पनि केही कुराकानी गर्नेछु।
यो त नेट।
नमस्ते, तपाईँको नाम बताइदिनुहोस् न।
चन्द्रकुमारी थापा।
र तपाईँ कहाँदेखि आउनुभएको?
म गैरीबास 52 ब्लक।
र तपाईँ आज यहाँ किन आउनुभएको?
आज रिटायर भएको धेरै साल भइसक्यो हो, बदला केस पाउँछ अरे भनेर त्यसको आशामा हामी आज अफिस आएको।
र तपाईँ रिटायर भएको कति साल भइसक्यो?
म 8 साल भयो।
8 साल भइसक्यो। तपाईँको कुनै पनि अहिले बदली केसहरू पाएको छैन?
केही पाएको छैन हो। ज्यान ठुलो छ, दुःख छ हामीलाई हो। हामीलाई खानु पनि धाउधाउ परिरहेको छ। त्यही आशाले चाहिँ आज काम हुन्छ कि भनेर हामी अफिस आएको।
र आज चाहिँ यहाँ तपाईँहरूलाई कसले बोलायो?
अब यहाँनिर हामीलाई सर्भिस बुकहरू खोज्नु होइन, सर्भिस बुकहरू ल्याएर सबै कुरो ल्याएर बुझाउनु भन्ने आश्वासन चाहिँ म्यानेजरले दिनुभयो, युनियनले गर्दा हो। युनियन बसेर आज यही कुरा भयो।
तपाईँको है, अहिलेसम्म कुनै पनि सहुलियतहरू, मतलब बदली केसहरू केही पनि पाएको छैन र तपाईँहरू अहिले कसरी चाहिँ गुजारा गरिराख्नु भएको छ?
ठिका बेगा गरेर, अब गुजारा त ठिका बेगा गरेर, कसैको ढुङ्गा बोकेर, कसैको बलुवा बोकेर, कसैको सिमेन्ट बोकेर त्यसरी गुजारा गरिरहेको छौँ नि। अब एउटा भएको छोरा पनि बाहिर छ, दुःख भएर हो। अब म त बुढी छ, मेरो बुढो 70 वर्ष पुगेको बुढो मान्छेले ठिका बिगा काम गर्छ, कामदाम नभएर भात त खानु पर्यो, परिवार ठुलो छ।
नमस्ते, हजुरलाई स्वागत छ जेटिभी जलढकामा।
हजुर, नमस्ते।
र हजुरको परिचय बताइदिनुहोस् न।
म उदय कुमार शर्मा, एक्स एलडिसी, यो गैरीबास म्यानेजर अफिस।
हजुर कहाँदेखि हुनुहुन्छ?
म घर चाहिँ प्यारेन हो।
हजुर, भनेपछि तपाईँ एक्स एलडिसी हुनुहुन्छ?
हजुर।
हजुर, र तपाईँ रिटायर हुनुभएको कति साल भयो?
म रिटायर भएको 4 साल भयो।
हजुर, र तपाईँहरूले अहिलेसम्म कुनै पनि बदली केसहरू पाएको छैन?
बदली केसहरू पाएको छैनौँ।
हजुर, र तपाईँहरू आज यहाँ कसले तपाईँहरूलाई बोलाउनु भयो र तपाईँहरू आज यहाँ आउनुभएको?
यो चाहिँ के भयो भने बदली केस अब रोंगो, दलगाउँ, गैरीबास गरेर तिनवटा युनिटको स्टाफहरूको बदली केस चाहिँ यो 17देखिको अड्किरहेको थियो र पहल चाहिँ हुँदै थियो पहिलादेखिकै, तर भएको थिएन। हिजो अस्ति एक महिना अगाडि मात्र मनसङमा 60 जनाको चाहिँ सुरु भयो काम। त्यसले गर्दा चाहिँ अब त्यही बगान अधीनस्थ एउटै डाइरेक्टरको हेडमा हामी पनि पर्ने हुनाले चाहिँ अब यहाँ पहल सुरु गरौँ भनेर चाहिँ हामीले पहल सुरु गरेर कतिपय कागजपत्रहरू पनि हामीले पठाइसकेका छौँ डाइरेक्टर अफिसमा। तर अस्तिको दिन मात्र यहाँ हाम्रा टिएमसीका भाइहरू सन्तोष खवासहरूले डाइरेक्टरसँग गफसफ गर्दाखेरि चाहिँ कतिवटा कागजपत्र अपुग भएकोले गर्दाखेरि चाहिँ आज सबैलाई भेला भएर चाहिँ के के कागजपत्र चाहिँ जम्मा गर्नुपर्ने त्यस विषयमा छलफल गर्नको निम्ति चाहिँ आज यहाँ भेला भएको हो।
भनेपछि तपाईँको भनाइअनुसार जहाँ मलसङमा त बदली केस सुरु भइसक्यो र यहाँको चाहिँ केही कागजपत्रहरू अपुग भएको कारणले चाहिँ यहाँ चाहिँ ढिलो भएको।
ढिलो भएको, यहाँबाट पहल पनि अलिकति ढिलै भएको जस्तो मलाई लाग्यो।
हजुर, यहाँ पहल चाहिँ खास चल्नुपर्ने चाहिँ कसले र किन चाहिँ ढिलो भएको यो पहल चाहिँ?
किन यो त अब अफिसले नै चाल्नुपर्ने हो पहल चाहिँ, किनभने अब यहीँ डिपार्टमेन्टकै अब स्टाफहरू हो, उनीहरू अवकाश ग्रहण गरेपछि त त्यहाँको पहल त अफिसले नै गरिदिनु पर्ने। तर कतिवटा भ्याकेन्सी नहुँदाखेरि त्यो कारणहरूले गर्दा चाहिँ उहाँहरूले पनि पहल गर्नुभएको थिएन। र आज चाहिँ यहाँ हाम्रो टिएमसीको भाइहरूले अस्ति उहाँ डाइरेक्टरसँग पहल सुरु गरेर चाहिँ अब चाहिँ योलाई अगाडि बढाउनुको निम्ति चाहिँ उहाँहरूले कदम चाल्नु भएछ।
र तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूको यो काम अति नै सराहनीय छ। यो काम भयो भने उहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ, यही भन्छ।
बहिनी आउनु त, के भयो?
अब सर्भिस बुक अरे लेबरबाट हामी गयो नि त्यसको अरे।
र दर्शकवृन्द, हामीले अहिले भर्खर मात्रामा यहाँको स्टाफहरूसँग पनि कुराकानी गऱ्यौँ र हामीले भित्र पनि कुरा बुझेअनुसार है, जो अस्ति भर्खर मात्रामा डाइरेक्टरसँग र आज म्यानेजरसँग पनि बात गरे अनुसार उहाँहरूले कुरा पक्का गरिदिनु भइसकेको छ है। र यो जुन चाहिँ बदली केस छ त्यो बदली केस चाहिँ खोलिने कुराहरू पुरा निर्णय भइसकेको छ र केही कागजपत्रहरू अपुग भएको कारणले गर्दाखेरि यहाँ यो डिभिजनमा चाहिँ अड्केको थियो, यो रोंगो भेगमा चाहिँ यो बदली केस अड्केको थियो र त्यो पनि चाँडोभन्दा चाँडो नै खोलिने उहाँहरूले भनिदिइसक्नु भएको छ है। र युनियनहरूको जुन चाहिँ टिएमसीको युनियनको चाहिँ के मोटो छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के चाहन्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ खालि डी ग्रेड अपोइन्टमेन्ट खोलिदिनु पर्ने एउटा, अनि एउटा बेसिक पेमेन्ट बढाइदिनु पर्ने र अर्को यो जुन चाहिँ छ लास्टको यो चाहिँ स्टाफहरूको बदली केस खोलाइदिनु पर्ने भन्ने के चाहिँ उहाँहरूको भनाइरहेको रहेछ। र हामीले त्यही उहाँहरूसँग बुझेअनुसार हामीले त्यही बुझेँ उहाँहरूको कुरा चाहिँ त्यो रहेछ। त्यो तिनवटा चाहिँ उहाँहरूको डिमान्ड रहेछ, एउटा बेसिक पे, एउटा बदली केस, एउटा अपोइन्टमेन्ट डी खोलाइदिनु पर्ने। र आजको रिपोर्ट यति नै र हजुरहरूलाई हेर्दै गर्नुहोस् जेटिभी जालढाका। आजको लागि यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।